यो चाहिँ मेरो ससुरा गाउँ पनि पर्छ है, बेर्सनको गाउँपालिका रानी बिसौनामा हामी चाहिँ उपस्थित बुरुसीमा यो हामी। हेलो गाइस, शुभ बिहानी। म यति बेला आइसकेको छु हाम्रो चाहिँ गाउँपालिका रानी बिसौनातिर। म तपाईँहरूलाई हाम्रो चाहिँ गाउँपालिका म देखाउने पुरै कोसिस गर्नेछु। हेर्न सक्नुहुनेछ मेरो प्यारा प्यारा श्रोता मित्रहरू, यो चाहिँ शुभ बिहानीको तस्बिर हो। यो चाहिँ हाम्रो गाउँपालिका, हाम्रो चाहिँ यो चाहिँ भुपु गाउँपालिका थियो थिर्पु भन्ने ठाउँमा। यो चाहिँ गोत्ती भन्ने ठाउँ हो। यो चाहिँ कालीकोट र बाजुराको सिमाना। उता देखिरहेको चाहिँ गाउँ चाहिँ काबडी र रुने खोला भन्छ। अब यताको माथितिर गएको डाँडा चाहिँ कालीकोट र बाजुराको सिमाना हो। उता देखिएको चाहिँ गाउँ चाहिँ उ त्यो डाँडातिर देखिएको चाहिँ खाडा भन्ने ठाउँ हो। यही हो हाम्रो चाहिँ रानी बिसौना गाई छैन। यति बेला म तपाईँहरूसँग पुरै भिडियोमा देखाउने कोसिस गर्नेछु। त्यो हो हाम्रो चाहिँ भिडियो कस्तो लाग्छ श्रोता मित्रहरू। यो चाहिँ हाम्रो गाउँपालिका कार्यालय हो हैन। यहाँ चाहिँ भवनहरू धेरै छ। यो चाहिँ नयाँ भएको कारणले हो हैन गाइस। यो चाहिँ बेर्सनकोट भयो हैन। उता देखिरहेको चाहिँ तस्बिर चाहिँ बेर्सनकोटको हो गाइस हैन। यही हो गाइस। अब हामी चाहिँ अर्कोतर्फ लाग्नेछौँ।
उताको चाहिँ 7 नम्बर वडा। यता चाहिँ यो साइडमा चाहिँ देखिनेवाला गाउँ दैनिकर, उताको फागुटी, अनि यो 7 नम्बरमा पर्छ पलाताको। अनि यहाँबाट पनि बाटो गइरहेछ, त्यहाँ भर्खर भर्खर बाटो जाँदैछ।
गाइस यो चाहिँ उता देखिरहेको गाइस हैन, त्यो चाहिँ 7 नम्बर पारोटी भन्ने ठाउँ हो। उता गरुवाल हो। ऊ माथितिर देखिरहेको चाहिँ यो चाहिँ के भन्छ खिन नेटा, अनि त्यो भित्र उता माथिभित्र चाहिँ धौलागाउँ भन्ने ठाउँ छ है। यो चाहिँ आइरहेको यो सडक चाहिँ वडा नम्बर 7 देखि 8 सम्म जोडिने यो सडक हो। नयाँ सडक चाहिँ खनिरहेको रहेछ हाम्रो पलाता सरकारले। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो गाउँपालिकातिरको तस्बिरहरू? हाम्रो गाउँपालिका त्यस्तो सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यो चाहिँ मेरो ससुरा गाउँ पनि पर्छ है बेर्सनकोट भनेर नमिल्ने होला श्रोता मित्र। यो चाहिँ थिर्पु हो यही हो। म चाहिँ बिहान नै है बुरुसी गर्ने टाइममा मोड फ्रेस अफ हुन्छ नि, शुभ बिहानको टाइममा म चाहिँ तपाईँहरूलाई भिडियो देखाउने मैले कोसिस गरेको गाइस है। मुख पनि धोएको छैन है, बुरुसीमा यो हामी चिलमै हो। यो चाहिँ हामी देउसी भैलो खेल्न चाहिँ हामी पलाता थिर्पु भुपु गाउँपालिकामा गएको थियौँ हामी थिर्पु। अब चाहिँ अहिले चाहिँ हामी चाहिँ नयाँ चाहिँ गाउँपालिका रानी बिसौनामा हामी चाहिँ उपस्थित छौँ। हिजो यतै हाम्रो चाहिँ म्याच चलिरहेको थियो। अहिले चाहिँ अब त्यहीँबाट अब यतै हुँदै बान्जडा हुँदै अब राभेन्टा हुँदै धौलागाउँ हुँदै अनि त्यहाँबाट खाडा हुँदै चाहिँ हाम्रो चाहिँ जन्मभूमि पुल्यातिर हुनेछ गाइज। म सबै भिडियोहरू हाल्नेछु।